नागरिकहरू मात्र नभएर देशकै नागरिकहरूको सेवा गरिरहेछौँ स्वस्थ हुनको लागि। र स्वस्थ नागरिकहरूबाट मात्रै हाम्रो समाजको विकास, देशको विकास हुनेछ भन्ने हाम्रा अग्रजहरूले धेरै अगाडिदेखि यस्ता गतिविधिहरू गर्दै आइराख्नु भएको छ र यसलाई हामीले निरन्तरता दिनको लागि र अझ हाम्रो समाज एउटा स्वस्थ समाज, शिक्षित समाज, सभ्य समाज र सुसंस्कृत समाजमा रूपान्तरण हुन त हाम्रो पहिला थियो, तर अहिले केही आधुनिकता पसेको कारणले गर्दाखेरि, आधुनिकताको कारणले गर्दाखेरि यस्ता कुसङ्गत भनौँ न भित्रिएको अवस्थामा यस्ता गतिविधिहरू हुन गइरहेको छ। यसमा हामीहरू साँच्चै नै चिन्तनशील हुनुपर्ने अवस्था आएको छ। त्यसमा अझ तपाईँहरूको योगदान बढी हुनेछ भन्ने मैले ठानेकी छु। र यसमा के कस्तो हुन्छ, अब अघि न धेरै कुराहरू आइसकेको छ, बारम्बार त्यही कुराहरू म दोहोऱ्याउन चाहिनँ। तपाईँहरूले यस्ता गतिविधिहरू नगरपालिकाले सञ्चालन गरेका गतिविधिहरूमा सक्रियताका साथ तपाईँहरू पनि लाग्नुपर्ने हुन्छ र तपाईँहरू जसरी घर दैलोमा जानुहुन्छ, हरेक घरमा जाँदाखेरि यस्ता गतिविधिहरू गर्नुहोला, गर्नको लागि एउटा प्रेरणाको स्रोत हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अघि नै भर्खरै कुरा आयो, छिकोङ अहिले एकदमै चलिरहेको भक्तपुरमा विशेष गरेर यो चाइनिज विधि र मन मस्तिष्कलाई एउटा शान्त बनाएर एउटा मानसिक स्वास्थ्यको लागि गरिने क्रियाकलापहरू अथवा एक्सर्साइज भनौँ, एउटा अघि नै कुरा आएको जस्तै योगहरू पनि हो, तर अहिले एउटा वैज्ञानिक रूपमा नै यो एकदमै चलिआएको यो छिकोङ पनि हो भन्ने कुरा अहिले हामीले चलाइराखेकोबाट पनि यो प्रमाणित भएको छ कि धेरैजनालाई मन मस्तिष्क र शरीर शान्त बनाउनको लागि पनि त्यो गतिविधि हुनु आवश्यक छ। किनभने हामीले अघि नै कुरा गऱ्यौँ, बिरामी हुन नदिनको लागि के गर्छौँ त, के गर्ने त, के गर्नुपर्छ त, हाम्रो दायित्व के हो, हाम्रो कर्तव्य के हो त? बिरामी भइसकेपछि त हामीले मनो परामर्श पनि गराउँछौँ र मनोचिकित्सकलाई देखाएर हामीले औषधि पनि खान्छौँ, होइन? अघि डाक्टर साहबले भन्नुभयो यो दिवस मनाउनु नपर्ने, अर्को वर्षदेखि मनाउनु नपर्ने अथवा आत्महत्या शून्य नगरपालिका घोषणा गरौँ न त भन्ने सोच पनि हामीले ल्याउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि तपाईँ हामी मिलेर गरौँ। के गर्न गर्यो भने यस्ता गतिविधिहरूलाई अघि नै भनेको जति पनि तपाईँले प्रेजेन्टेसनमा भनिसक्नु भएको छ र डाक्टर साहबहरूले भनिसक्नु भएको छ मेडिकल कुराहरूमा तपाईँहरू एउटा तपाईँहरूको एक्सपिरियन्स भनौँ, तपाईँहरूले घर दैलोमा गर्दाखेरि कसैले त्यस्तो कुराहरू भन्नुभएको छ भनेदेखि यस्तो गरौँ न त, धेरै तपाईँहरू छलफल गर्नुहुन्छ, होइन? वडागत छलफल गर्नुहुन्छ, फेरि यहाँ केन्द्रीकृत रूपमा पनि तपाईँहरू छलफल गर्नुहुन्छ। त्यो छलफलको निचोड के हो त, त्यो निचोडबाट के सल्युसन निकाल्न सकिन्छ त, त्यसमा चाहिँ एकदमै हामी सचेत हुनुपर्छ र त्यसलाई अगाडि बढाउनु नै हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो भन्ने लाग्छ मलाई। त्यसैले तपाईँहरू सबैजनाले अस्ति मात्रै पनि यहाँ एउटा हस्पिटलमा दीर्घरोगी मलाई क्यान्सर भयो भन्ने थाहा भएपछि एकजना हस्पिटलबाटै हाम फालेर मृत्यु भएको समाचार पनि सुन्नुभयो, होइन? त्यस्तै गरेर अस्ति भर्खरै युवा एकजना भक्तपुरमै झुन्डेर मऱ्यो, होइन? त्यस्तै गरेर भारवा चौकमै एउटा घटना, एक नम्बरको स्वयंसेविका जसले हुनुहुन्छ, उहाँले धेरैचोटि एटेम्प्ट गर्दा गर्दै उहाँलाई रोक्दा रोक्दै पनि अन्तमा आखिर बारदलीबाट हाम फालेर बितेको कुरा पनि हाम्रो माझ छ। अब यस्तो घटनाहरूलाई फेरि फेरि दोहोरिन नदिनको लागि हामीले के गर्ने त, होइन? र यस्तो मानसिक रोगी अथवा यस्ता दीर्घ रोग नलाग्ने कामहरूमा हामीले गरि त रहेका छौँ, तर मानसिक रोगको लागि चाहिँ हामीले त्यति धेरै थालनी गरेका छैनौँ। अब आजबाट थालनी गरौँ र यसमा हामीले यो शब्द चाहिँ उच्चारण गर्नु नपर्ने अवस्थाको लागि हामी एक ढिक्का भएर लागौँ, हातेमालो गरौँ र तपाईँहरूको सुझाव हाम्रो रत्नसुन्दर डाक्टर साहबको सामु ल्याउनुहोस् र हामीले त्यो अनुसार नीति बनाएर कार्यान्वयन गर्छौँ। किनभने हामीले स्वस्थ समाज निर्माण गर्ने भनेर हामीले हरेक वडा वडामा स्वास्थ्य शिविरहरू, विभिन्न रोगका स्वास्थ्य शिविरहरू राखिरहेका छौँ, होइन? तपाईँहरू व्यस्त हुनुहुन्छ, होइन? बच्चादेखि जन्मेदेखि मृत्युसम्मको संस्कार नगरपालिकाले लिइरहेको छ, किनभने हामीले समाजवादी व्यवस्थालाई विश्वास गर्छौँ र समाजवादी व्यवस्थामा हरेक नागरिक हरेक दृष्टिकोणबाट स्वस्थ हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि हामी लागिरहेका छौँ र यो रोग अथवा यो यस्ता घटनाहरू जुन बढिरहेको छ त्यसलाई अब निर्मूल गर्नतर्फ घटाउने त छँदैछ, तर निर्मूल गर्नको लागि पहिला नै हामी दीर्घकालीन सोच योजना बनायौँ भने हामीले मध्यकालीन अल्पकालीनबाट सुरु गर्दै दीर्घकालीन त्यो लक्ष्यसम्म पुरा गर्न सक्छौँ। कमसेकम हामीले के भन्छौँ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, अथवा विश्वमा के भइरहेछ विश्वभरिको समस्यालाई हामीले सोच्नुपर्छ। तर हामीले त विश्वभरिको लागि त गर्न सक्दैनौँ, हामीले देशभरिको लागि पनि हामीलाई गर्ने हामीलाई अधिकार छैन। हामी स्थानीय सरकार हो, स्थानीय सरकार भएको नाताले र स्थानीय सरकारको नागरिकहरू भएको र तपाईँहरू स्वयंसेविका र त्यसमाथि पनि स्वास्थ्य स्वयंसेविका भएको नाताले हामीले हाम्रो ठाउँमा पहिला राम्रो गरौँ। किनभने अहिलेसम्म हामीले गर्दै आइरहेको र भक्तपुर एउटा फरक किसिमको नगरपालिका हो, होइन? हामी बाहिर अरू पालिकाहरूको अथवा अरू कार्यक्रमहरूमा, अरू पालिकाहरूसँग हुने कार्यक्रमहरूमा जाँदाखेरि भक्तपुर भक्तपुरै हो नि त, भक्तपुरले मात्रै गर्न सक्छ भन्ने कुराहरू राख्ने गर्नुहुन्छ हामी। किनभने हामीले शिक्षित समाज निर्माण गर्नको लागि हाम्रा अग्रजहरूले 30-40 वर्ष अगाडिदेखि लागिराख्नु भएको, अब अहिले केही त्यसको चाहिँ रिजल्टहरू देख्न थालेको छ। अघि न डाक्टर मुजेशले भन्नुभएको जस्तै कसै कसैलाई पानीमा छोएको छोइ गर्ने त्यो एउटा मनोरोग भन्नुभएको छ। कोही कोही खाएको खाइ खाएको खाइ खाएको खाइ, त्यो खाएर कहाँ जान्छ थाहा छैन, त्यो वेट पनि बढ्दैन, तर खाएको खाएकै हुन्छ। त्यो पनि एउटा रोग भन्ने कुरा मैले अहिले बुझ्दै आएँ, होइन? भनेपछि यस्ता कुराहरू यदि तपाईँहरूमा सुन्नुभएको छ भनेदेखि त्यो एउटा मनोपरामर्शमा जाउँ है, अथवा मनोरोग विशेषज्ञकोमा यहाँ पाउँछ। अब जस्तै हाम्रो ख्वप अस्पतालमै छ नि त अहिले, होइन? अघि डाक्टर साहबहरूले भन्नुभयो हामीसँगै हुनुहुन्छ भनेदेखि किन उपचार नगराउनु, त्यसैको लागि हो नि त हाम्रो अस्पताल, होइन? हामीले हरेक रोगको निवारणको लागि हामी लागिरहेछौँ र समय समय अनुसार र माग अनुसार आवश्यकता अनुसार त्यो कार्यक्रमहरू थप्दै आइरहेका छौँ, थप्दै जानेछौँ। र त्यसमा तपाईँहरूको जुन सक्रिय सहभागिता थियो र त्यसलाई अझ त्यो सक्रियतालाई बढाउनु हुनेछ भन्ने विश्वास लिँदै आगामी दिनहरूमा यो एउटा रोग हो, यो एउटा रोगमा कमी आएको छ तपाईँहरूको कारणले भन्ने कुरा सुन्न पाओस् भन्ने विश्वास छ। किनभने यहाँसम्म त तपाईँहरूले पुरै सुन्नुभयो, अब यसमा पनि अझ राम्रोसँग अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु र यति कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।